हेलो साथीहरू, नमस्कार है। आज म चाहिँ किताब किन पढ्छु पर्छ भनेर तपाईँहरूलाई जानकारी गराउन आएको छु यो भिडियो लिएर। म पहिला कस्तो थिएँ र कस्तो अचेल चाहिँ किताब पढ्न थालेपछि भएको छु भनेर है। अनि मैले अहिलेसम्म चाहिँ लगभग 22वटा जति चाहिँ मतलब आफ्नो पाठ्यक्रमभन्दा बाहिरका किताबहरू पढेछु। अब एक वर्ष अगाडि, धेरै पहिला त नभनौँ न, एक वर्ष अगाडि चाहिँ म कस्तो थिएँ भने मान्छेहरूले केही पनि कुरा गर्दाखेरि त्यतिखेरै प्रतिक्रिया जनाउने, आफू चाहिँ आफ्नो के भन्छन् स्पष्टीकरण दिन चाहने टाइपको थिएँ र तुरुन्तै प्रतिक्रिया दिन्थेँ, तुरुन्तै बोल्थेँ। अब यो किताब पढेपछि धेरै कुराहरू चाहिँ अरूले बुझाउनुभन्दा किताबबाट पढेपछि आफै भित्री मनदेखि बुझिँदो रहेछ क्या। अनि त्यसपछि त्यो खासै वास्ता लाग्दैन कि कसैले केही भन्यो, क्रिटिसाइज गर्यो भने अथवा कसैले केही बिना कामको कुरा गर्छन् नि, अनि त्यो बिना कामको कुरा हो कि होइन भनेर थाहा नपाइकन हामी प्रतिक्रिया जनाइरहेको हुन्छौँ क्या। त्यसले धेरै समस्या पार्दो रहेछ। अनि अचेल बिना कामको मलाई खासै काम लाग्ने टाइपको कुरा छैन भने पनि सुन्न त सुने, अँ ठिक छ भन्यो, अनि त्यतिखेर तर त्यसको बारेमा खासै आफ्नो धारणा पनि नबनाउने र उसँग चाहिँ दोहोरो त्यति कुराकानी नगरिदिएपछि त्यो कुरा त्यहीँ समाप्त हुँदो रहेछ। हाम्रो टाइम पनि बच्यो होइन, अर्को कुरा उसँग कुनै पनि समस्या भएन। अनि अर्को मेन कुरा भनेको चाहिँ अब किताब पढेपछि आफ्नो परिवारमा आफ्नो भाइ बहिनी आमा बुवासँग बोल्ने व्यवहार पनि धेरै फरक हुँदो रहेछ। अनि पहिला एकदम एङ्गरमा मतलब हाइपरमा बोलिन्थ्यो भने अब चाहिँ सामान्य रूपमा जिन्दगीमा जे पनि हुन्छ नि कामहरू एकदम सामान्य रूपमा लिइन्छ। अब म काम गर्छु, मैले त अब चस्माहरू बेच्नुपर्ने कुराहरू हुन्छ, काउन्सिलिङ गर्नुपर्ने कुराहरू हुन्छ होइन, अनि बिरामीहरूको आँखा जाँच गर्नुपर्ने कुराहरू हुन्छ। ती कुराहरू खेर कति कसैसँग त बाझिन्छ नि त, के हुन्छ नि पहिला पहिला बाझिन्थ्यो क्या, त्यसलाई बुझाउन खोजिन्थ्यो, त्यो मतलब त्यो कस्तो हुन्छ भने अहिले चाहिँ बुझाउन त खोजिन्छ तर फरक ढङ्गले। अब उसले चाहिँ के रूपमा बुझाउँछ, पहिला उसको पुरै कुरा सुन्ने, अनि त्यसपछि चाहिँ उसको बुझाइ र हाम्रो बुझाइ मतलब हामीले भन्न खोजेको कुरा के हो त्यो डिफ्रेन्सिएट ठ्याक्कै पत्ता लाग्छ क्या। अनि त्यो ठ्याक्कै जुन कुरा उसले चाहिँ सम्झिरहेको छैन हामीले भन्न खोजेको अथवा हाम्रो नियम त्यो अनुसारले उसलाई टक्क बुझाउँदाखेरि ऊ पनि शान्त हुन्छ क्या, अनि कस्तो राम्रो लाग्छ। त्यो सबै कुराहरू मलाई अन्य बाहिरी किताबहरूले चाहिँ दिएको हो। अनि पैसा सम्बन्धीको कुरा, म पहिला चाहिँ पैसा अब 1-2 हजार, 500, 200, 100, 10 रुपियाँ यताउता हो भनेर चाहिँ खासै मतलब गर्दैन थिएँ। जबदेखि मैले यो चाहिँ धनी बुवा गरिब बुवा, रिच ड्याड पुवर ड्याड पढेँ, त्यसपछि हरेक पैसाको चाहिँ महत्त्व छ। ती पैसाहरू जोड्दै जोड्दै अनि चाहिँ इन्भेस्ट गर्नुपर्छ, इन्भेस्टबाट रिटर्न आउने कुराहरू हुन्छन् त्यसलाई फेरि इन्भेस्ट गर्नुपर्छ र आवश्यक कुराहरूमा खर्च पनि गर्नुपर्छ। अनावश्यक जसरी मलाई एक दिनको लागि मात्रै ज्याकेट चाहिएको हो, मतलब कपडा हामीले किन्नु परिरहेछ भने हामीले अब त्यो लङ टर्मलाई सोध्छौँ। अस्ति पनि मैले आफ्नो लागि किन्दाखेरि एकछिनको लागि किनेको भए त्यो ठुलो ज्याकेट किने पनि हुन्थ्यो, तर अब चाहिँ गर्मी पनि सिजन छ, यताउता बाइकमा जानलाई होला भने पातलै ज्याकेट कम पैसामै भयो, तर राम्रो त अर्को थियो होइन। अनि तर 3600 रुपियाँ थियो, पछि मैले जस्ट चाहिँ नि 1000 रुपियाँको ज्याकेटले काम चलाएँ, राम्रै भयो, म काठमाडौँ पुगेर आएँ होइन। त्यस्तै धेरै कुराहरू हुन्छन्। एकछिनको लागि पहिला पहिला सेन्टिमेन्टली काम गरिन्थ्यो भने अब चाहिँ लङ टर्ममा चाहिँ सोचेर काम गरिन्छ है। आज मैले यो मेन मेन तिन कुरा भने, त्यसपछि हामी फेरि भन्दै गर्छौँ र हामी अब बुकका समरीहरू पनि लिँदै गर्छौँ। कस्तो लाग्यो है? तपाईँहरू पनि किताब पढ्दै गर्नुहोस्, एक्सर्साइज गर्दै गर्नुहोस् है। हस्, बाई बाई।